दुर्घटना चाहिँ धादिङको गजुरी गाउँपालिका वार्ड नम्बर 5 को यो घाटबेसी पुलभन्दा यतापट्टिको तेर्सो बाटोमा भएको छ। पृथ्वी राजमार्गबाट झन्डै 100 मिटर जति तल त्रिशुली नदीमा बस खसेको छ। अहिलेसम्मको प्रारम्भिक अनुसन्धान प्रहरीले बताए अनुसार चाहिँ गाडीमा 46 जना सवार थियो, त्यो मध्ये एकजना महिला सहित 7 जनाको घटनास्थलमै मृत्यु भएको भन्ने हामीले पनि सूचना पाएका छौँ। यसमा अहिले पनि प्रहरीले उद्धार गरिराखेको छ र मृतकको संख्या बढ्न सक्ने भनेर त्रिशुली नदीमा सुरक्षाको तीनवटै सुरक्षा निकायका उद्धारको टोलीले उद्धार गरिरहेको अवस्था छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले रातिको समय बिहान चालक निदाएको हुन सक्ने भनेर प्रहरीको प्रारम्भिक अनुसन्धान छ। ठ्याक्कै अहिले यही कारण दुर्घटना भयो भन्न सक्ने अवस्था भने छैन। त्यो हामीले देख्दाखेरि चाहिँ सवारी जुन साइडबाट आएको हो त्यही साइडबाट त्रिशुली नदीमा खसेको देखिन्छ।